दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
वन व्यवस्थापनमा उदाहरणीय बन्दै मोरङका साझेदारी वन। मोरङ जिल्लाका वन सरोकारवालाहरूले वन व्यवस्थापनमा चासो देखाउन थालेका छन्। नियमित अनुगमन गर्ने लगायतका कार्य सुरु भएको छ। हालै उद्योग पर्यटन तथा वन तथा वातावरण प्रदेश सभा प्रदेश नम्बर 1 को अनुगमन समितिले उत्तरी क्षेत्रका विभिन्न वनहरूको व्यवस्थापनका सम्बन्धमा एक अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेको छ। मोरङको उत्तरी क्षेत्रमा वन सम्बन्धी भइरहेका र हुने काम कारबाहीका सम्बन्धमा अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरिएको हो। मोरङका डिभिजनल वन अधिकृत वन व्यवस्थापनका सम्बन्धमा गरिएको अन्तर्क्रियात्मक कार्यक्रमले वन सम्बन्धी हुने र भइरहेका कार्यक्रमका सम्बन्धमा अझ बढी चासो सरोकारवाला र आम नागरिकमा गराएको बताउनुहुन्छ।
वैज्ञानिक वन व्यवस्थापनमा निर्वाह गर्नुपर्ने काम धेरै, प्राविधिक कर्मचारी थोरै छन्, सन्तुलन मिलेन। वन व्यवस्थापनको काम बढ्दै जाँदाखेरि त्यत्तिकै गरेर गरिराखेको समूहमा भएको कामभन्दा वैज्ञानिक वन व्यवस्थापनमा भएको काममा चाहिँ कामको लोड एकदम धेरै बढ्दो रहेछ।
हालै सम्पन्न अन्तर्क्रियात्मक कार्यक्रममा विभिन्न वन समूह, वन सरोकारवाला र स्थानीय बुद्धिजीवीहरूले सहभागिता जनाएका थिए।
सामुदायिक वन उपभोक्ता महासङ्घको प्रदेश नम्बर 1 को पदाधिकारीज्यूहरूलाई बोलायौँ र नजिकका सामुदायिक वन र वनसँग सम्बन्धित अन्य सरकारवाला निकायहरू र वन उत्पादनहरू खपत गर्ने समिलहरू सबैलाई राखेर हामीले दुई चार चरण छलफल गरेर हामीले सम्बन्धित मन्त्रालयहरूसँग पनि छलफल गऱ्यौँ।
कस्तो रहेको छ त आज हाम्रो यो वैज्ञानिक वन र यसलाई भावी दिनमा कसरी राम्रो बनाउन सकिन्छ, तपाईँ र हाम्रो सरकार अथवा सरकारलाई हामीले सुझाव दिने र यो नितान्त यो हाम्रो समितिले सही बाटोमा सरकार हिँडेको छ छैन त, यो वन जङ्गलप्रति बचाउनको निमित्त यहाँहरूको भूमिका कस्तो छ त र यहाँहरूलाई भोलि कस्तो भूमिका रहँदा यहाँहरूले वन जङ्गललाई चाहिँ संरक्षण गर्न सक्नुहुन्छ, त्यसका निमित्त जुन आज हामी सबै मिलेर अन्तर्क्रिया गर्दैछौँ।
सबैले वन व्यवस्थापनबारे चासो र चिन्ताका साथसाथै सुझावहरू समेत दिएका छन्। विभिन्न वक्ताहरूले कार्यक्रमलाई सम्बोधन गरेका थिए।
उहाँहरूलाई साक्षी राखेर तपाईँहरूको कुरा सुन्नको लागि तपाईँहरूको समस्या के हो, अप्ठ्यारो के हो, अवसर चुनौती के हो, त्यो कुरा ठ्याक्कै सुन्नको लागि हामी आएको।
वन जोगाउनु भनेको आफ्नो सन्ततिलाई जोगाउनु जस्तै हो। वनलाई फलाउनु फुलाउनु भनेको भावी दिनहरूमा सन्ततिहरूलाई सही मार्गमा अगाडि बढाउनु जस्तै हो।
प्रदेश सभाको अनुगमन टोलीले अनुगमन गर्दा वन व्यवस्थापनको अवस्था र व्यवस्थापन लक्ष्य अनुसार सन्तोषजनक रहेको पाइएको बताइएको छ। मोरङ जिल्लामा हाल 134वटा सामुदायिक वन, 12वटा धार्मिक वन रहेका छन् भने 4वटा साझेदारीमा आधारित छन्। यस जिल्लाका विभिन्न वनहरूमा वैज्ञानिक वन व्यवस्थापन अवधारणा लागू भएको छ। 34वटा सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन अवधारणा लागू भएको छ भने 4वटै साझेदारी वनमा वैज्ञानिक वन व्यवस्थापन अवधारणा लागू भएको छ।
प्रदेश नम्बर 1 को प्रदेश सरकारले वन व्यवस्थापनका लागि दिगो वन व्यवस्थापनमा आधारित रहेर काम गर्ने भन्ने मुख्य नीति लिएको छ। यो नीति अन्तर्गत प्रदेश सरकारको कार्यक्रमहरू चाहिँ सञ्चालनमा छन् र दिगो वन व्यवस्थापनको लक्ष्य हासिल गर्न वैज्ञानिक वन व्यवस्थापनको माध्यमबाट वनहरूलाई व्यवस्थापन गर्नका लागि अहिले प्रदेश नम्बर 1 मा मोरङ जिल्लामा सामुदायिक वन र साझेदारी वनहरूमा वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम विगत 6 वर्षदेखि जारी रहेको छ। वैज्ञानिक वन व्यवस्थापनको सिद्धान्तमा आधारित रहेर दिगो वन व्यवस्थापनको लक्ष्य प्राप्त गर्ने गरी काम भइराखेको छ। अहिले वन व्यवस्थापन गर्ने वन प्राविधिकहरू, त्यसमा संलग्न वन उपभोक्ताहरू, उपभोक्ता समिति, लाभ प्राप्त गर्ने सामान्य सर्वसाधारणहरू सबैको धारणा बुझ्दाखेरि यो वन व्यवस्थापनको काम अलिक पहिले गर्न पर्थ्यो, ढिला भयो, पहिलेदेखि ल्याउनु पर्थ्यो भन्ने जस्तो धारणा आएको छ। यसमा प्रदेशको सभाका सभासदज्यूहरूले पनि विभिन्न पटक वन व्यवस्थापनको कुरालाई बहुत चासोका साथ लिएर त्यसमा चाहिँ फिल्ड अध्ययन गरेर राय सुझावहरू दिने र यसमा चाहिँ समय समयमा नीति निर्देशनहरू दिने र वन व्यवस्थापनको कामलाई अझै परिणाममुखी बनाउनका लागि काम गर्नलाई हामीलाई चाहिँ अत्यन्त सुझावहरू प्राप्त भइराखेको छ।
यस जिल्लामा रहेका साझेदारी वनहरू विभिन्न समस्याका बावजुद उदाहरणीय बन्दै गएका छन्। त्यसमध्ये एक हो पथरी शनिश्चरे साझेदारी वन। मोरङ जिल्लाको पूर्व पश्चिम राजमार्गको उत्तरतर्फ पथरी शनिश्चरे साझेदारी वन पर्दछ। यसको कुल क्षेत्रफल 2315 हेक्टर रहेको छ। यो वनले मोरङ जिल्लाको कुल वनमध्ये 4.17% भूभाग ओगटेको छ। मोरङ जिल्लाको कुल क्षेत्रफलको 29.19% भाग वनले ओगटेको छ। पथरी शनिश्चरे साझेदारी वन व्यवस्थापन समूहका संयोजक प्रकाश पौडेल वन जंगलको संरक्षण गरेर राष्ट्रिय सम्पत्तिको संरक्षणमा लागि परेको बताउनुहुन्छ।
प्राथमिकता घर बनाउन, नयाँ घर जसले बनाउँछ उसलाई र घर मर्मतको लागि पनि, फर्निचरको लागि, अब त्यस्तै कृषि फर्महरू सञ्चालन गर्ने उद्यमी, युवा उद्यमीहरू, कृषकहरूलाई गोठहरू बनाउनका निम्ति, त्यस्तै मौरी पालक कृषकहरू, यसरी चाहिँ हामीले त्यो प्रायोरिटी र आधारभूत तहको उपभोक्तालाई पनि हामीले काठ दाउरा उपलब्ध गराउनेछौँ, दिने गरेका छौँ।
पथरी सहित मोरङका चारवटै साझेदारी वनमा वैज्ञानिक वन व्यवस्थापन लागू भएको छ। बुढा रुख काट्ने र नयाँ लगाउने, योग्य काठ उत्पादन गर्ने र त्यसलाई बिक्री गरेर आर्थिक उपार्जन गर्ने तथा वन जंगललाई गोडमेल गरी संरक्षण गरिराख्ने अवधारणा नै वैज्ञानिक वन व्यवस्थापन हो।
यो वैज्ञानिक वन व्यवस्थापनको अवधारणा नै सिल्भिकल्चर सिस्टममा आधारित वन व्यवस्थापन भएको हुँदाखेरि यसले सालको निश्चित अवधिको बाली चक्रलाई, 80 वर्षको बाली चक्रलाई लिएर 10 वर्षको पुनरुत्पादन अवधि लिएर यसलाई चाहिँ खण्ड उपखण्डमा विभाजन गरेर काम गरेको छ। यसको वैज्ञानिक प्राविधिक पाटो आफ्नोतिर छ र जनतासँग सम्बन्धित कुरो, उपभोक्तासँग सम्बन्धित कुरो हेर्ने हो भनेदेखि चाहिँ उपभोक्ताले यसलाई स्वीकार गरेका छन्। यसको साझेदारी वनको एउटा अर्को एउटा पक्ष के भने एकातिर वनको हैसियतमा सुधार गर्दै जाने, अर्को चाहिँ वनबाट प्राप्त भएको काठ दाउरालाई दक्षिणी भेगसम्म बोर्डरसम्मको उपभोक्ताले पाउने गरी दिन प्रयास गरेको छ। अब यो सबैले प्राप्त गर्न सक्ने गरिकन सबैलाई पर्याप्त उपलब्ध गराउन सक्ने वातावरण छैन। काठको उत्पादन अत्यन्तै थोरै र जनसङ्ख्या अत्यन्तै धेरै भएको मोरङ जिल्लामा यसका लागि चाहिँ काठ वितरणका लागि एउटा सरल र सहज काठ वितरण प्रणाली स्थापना गरेर दक्षिणी भेगमा काठ दाउरा उपलब्ध गराएर जनतालाई वनको सेवा दिने काम चाहिँ साझेदारी वनले सुरु गरेको छ। र त्यो सँगसँगै तराई मधेस हरियाली वन विस्तार कार्यक्रम भनेर प्रदेश सरकारले ल्याएको कार्यक्रममा दक्षिणी भेगमा गाउँ नजिक नै वन स्थापना गर्ने, वनको नजिक गाउँ लैजाने होइन, गाउँको नजिक वन स्थापना गर्ने, घरबारी करेसा आली कान्ला बाटो किनार नहर किनार जस्ता ठाउँहरूमा बिरुवा रोप्नका लागि नर्सरीहरू स्थापना गरेर पर्याप्त मात्रामा बिरुवाहरू उपलब्ध गराइदिएर रोपण गर्ने प्राविधिक सहयोग गरिदिएर चाहिँ वन कार्यालयले दक्षिणी भेगलाई हरियाली बनाउनका लागि जुन काम गरेको छ, यो साझेदारी वनको कार्यक्रम सँगसँगै दक्षिणी भेगको हरियाली विस्तार गर्ने कार्यक्रम सँगसँगै लैजान सकियो भनेदेखि यो दुइटैको प्रतिफल चाहिँ एकातिर वन क्षेत्रको पनि व्यवस्थापन हुने, अर्कोतिर दक्षिणी भेगमा पनि वन पैदावार वृद्धिका लागि वन क्षेत्र वृद्धि भएर चाहिँ वनमा चाप कम पर्ने सन्देश जान सक्ने कुरा निश्चित छ।
स्थानीय स्तरमा जनतालाई वन तथा वातावरण संरक्षण सम्बन्धी सचेतना जगाएर बिरुवा उत्पादन र वृक्षारोपण गर्नु वैज्ञानिक वन व्यवस्थापन अवधारणाको मुख्य काम हो। वनहरूलाई डिभिजन वन कार्यालयले विभिन्न खाले सहयोग र सहजीकरण समेत उपलब्ध गराउँदै आएको छ। मोरङ स्थित वैज्ञानिक वन व्यवस्थापनको अवधारणा लागू भएका वनहरू र डिभिजन कार्यालय कार्ययोजना निर्माणका दृष्टिले अग्रणी स्थानमा रहेको पाइन्छ। वन व्यवस्थापन हुँदा घाँस दाउरा सजिलैसँग पाएको भन्दै पथरी शनिश्चरे साझेदारी वन वरपरका शिरदेखि पुच्छरसम्मका स्थानीय उपभोक्ताहरू पनि खुसी प्रकट गरिरहेका छन्।
घाँस दाउरा अब यस्तो ढले परेको बेलामा यसो अलिअलि दाउरा घाँस लिन पाउँछौँ।
यो फन्डाले गर्दाखेरि झिक्रा मिक्रा दाउरा भए पनि नजिकमा पाएर बोक्न पाइरहेछौँ, सुविधा भइरहेछ अहिले।
यहाँ काम लाग्ने काठहरू कुनै पनि थिएन, जातका काठहरू सबै मैना काठ, पेठारीहरू जस्तो यहाँ लडाइँ पडाइ गरिराखेको छ। अब अरू जुन जातको काठहरू केही थिएन, त्यसले गर्दा यो झोडी सफाइ चाहिँ राम्रो तरिकाले भएको छ।
60देखि 80 वर्षसम्मको योजना बनाएर वन व्यवस्थापन गर्ने वैज्ञानिक वन व्यवस्थापनको अवधारणाले नाति पुस्तालाई समेत लाभ पुर्याउन सक्ने भन्दै स्थानीय नागरिकहरू उत्साही र खुसी रहेका पाइएको छ। स्थानीयलाई सहुलियतमा काठ दाउरा लगायत वनजन्य वस्तु उपलब्ध गराउँदै आएको बताउनुहुन्छ पथरी शनिश्चरे साझेदारी वन व्यवस्थापन समूहका संयोजक पौडेल।
यो दक्षिणतिरकै एउटा उद्देश्यमध्ये साझेदारी वनको दक्षिणमा काठ दाउरा पुर्याउने नै हो र दक्षिणमा पनि समिति रहेको छ। हाम्रो सबै साबिक गाविसमा हाम्रो समिति रहेको छ। त्यसो हुँदा हामीले वितरण प्रक्रियामै हाम्रो जति उत्पादित काठ दाउरा हुन्छ हामीसँग, त्यसलाई घरधुरी सङ्ख्याको आधारमा समानुपातिक हिसाबले सम्बन्धित गाविस साबिक गाविसहरूलाई हामीले जिम्मा दिन्छौँ र उहाँहरूबाट सिफारिस आएपछि, स्थानीय तहको सिफारिस आएपछि हामीले सो काठ चाहिँ सोही क्षेत्रका जनतालाई दिन्छौँ। तसर्थ दक्षिण क्षेत्रमा नै यो साझेदारी वनबाट उत्पादित काठ समानुपातिक हिसाबले गएको छ। अझ दाउराको हिसाबमा उत्तरी बेल्टमा दाउराको माग अलिक कम हुने सामुदायिक वनहरू भएको कारणले गर्दा र दाउरा विशेष गरेर दक्षिणमा आवश्यकता परेकोले दक्षिणतिर नै आपूर्ति बढी गर्ने गरेका छौँ।
मोरङ जिल्लामा वन व्यवस्थापनका लागि विभिन्न 12वटा सब डिभिजन वन कार्यालय रहेका छन्। डिभिजन वन कार्यालयहरूले वन व्यवस्थापनका सम्बन्धमा नियमित अनुगमन गर्ने र निगरानी गर्ने लगायतका कार्य गरिरहेका छन्। स्थानीयमा थपिएको उत्साहलाई अन्यत्र पनि फैलाएर वनलाई वन जस्तो हराभरा बनाउँदै यसबाट लाभ समेत लिन सकिने वैज्ञानिक वन व्यवस्थापनको अवधारणालाई अझ फैलाउनु पर्ने आवश्यकता रहेको देखिन्छ। विकास निर्माण, मठ मन्दिर, चिहान, पार्टी पौवा, खेल मैदान तथा सरकारी कार्यालय वा स्थानीय निकायका लागि भवन निर्माणका निम्ति जंगल सखाप पार्ने कार्य हुँदै आएका छन्। यस्ता कार्यलाई रोक्न र सही रूपमा वन व्यवस्थापन गर्नका लागि सम्बन्धित सरोकारवाला, जनप्रतिनिधि, प्रदेश र सङ्घीय सरकारले कार्ययोजना बनाउँदा ध्यान पुर्याउनु पर्ने हुन्छ। सरकारले ल्याएका वैज्ञानिक वन व्यवस्थापन जस्ता राम्रा कार्यलाई आत्मसात गरेर अगाडि बढिरहेको मोरङका डिभिजनल वन अधिकृत विशाल घिमिरे बताउनुहुन्छ।
हामीले वन व्यवस्थापनको अभ्यासलाई निरन्तरता दिए अनुसार यसलाई 70 सालदेखि 71 सालदेखि नै दिगो वन व्यवस्थापनमा आधारित रहेर वन व्यवस्थापन सुरु भएको हो। र यो निरन्तरतामा मैले काम गरिसकेपछि चाहिँ समयमा काम सुरु गरेर समयमा काम सम्पन्न गर्ने, यो वैज्ञानिक वन व्यवस्थापन गर्ने काम एकदमै वर्षैभरि लगाइराख्नुपर्ने, एउटा रुटिन बनाएर काम गर्नुपर्ने, एक हप्ता 15 दिन मात्रै ढिला भयो भने पनि त्यसले वनको व्यवस्थापनमा असर पर्ने कुरा चाहिँ छ। यसलाई एकदमै टाइम प्लान बनाएर समय सारिणी अनुसार चल्न सक्यो भने र अर्को कुरा वन व्यवस्थापनको गुदी कुरो चाहिँ सरकारवालाहरूलाई बुझाउनु पर्ने, विशेष गरिकन वन उपभोक्ताहरूलाई, अनि त्यसपछि जनप्रतिनिधिज्यूहरूलाई, अनि त्यसपछि हाम्रा चाहिँ राजनीतिकर्मीहरूलाई, सञ्चारकर्मीहरूलाई यसको बारेमा फिल्डमा देखाइराख्ने, बुझाइराख्ने र वन व्यवस्थापन यस्तो छ है, यो लाइनमा जाँदैछ है भनेको कुरा चाहिँ सकेसम्म देखाउने, बुझाउने, सूचनामा कन्जुस्याइ नगर्ने, पारदर्शितामा कति पनि विलम्ब नगर्ने काम गरेर वनको व्यवस्थापन गर्न सकियो भने यसमा चाहिँ सबैतिरबाट सहयोग र समर्थन प्राप्त हुँदो रहेछ भन्ने मैले महसुस गरेको छु। त्यसपछि अब वन प्राविधिकहरूको आफ्नो दक्षताको कुरो, स्रोत साधनहरू समयमा उपलब्ध हुने कुरो, यी कुराहरू पनि यसका अत्यन्तै अपरिहार्य तत्त्वहरू हुन्। तर पनि सबभन्दा पहिले चाहिँ आफूले के गर्दैछु भन्ने कुरा, के गरिराखेको छु भन्ने कुरा आफ्ना सरकारवालाहरूलाई, सेवाग्राहीहरूलाई देखाउने, बुझाउने र पारदर्शितामा कति पनि पछाडि नहट्ने गर्यो भनेदेखि वनको व्यवस्थापन गर्न केही सरल र सहज हुन्छ भन्ने मेरो अनुभव छ।
प्रदेश सरकारले दिगो वन व्यवस्थापनको लक्ष्य प्राप्त गर्ने गरी वन व्यवस्थापन गर्ने प्रदेश सरकारको नीति रहेको छ। सोही अनुसार कार्यहरू भइरहेका छन्। वन डिभिजन कार्यालयले काठ दाउरा सहुलियत दरमा जनतालाई उपलब्ध गराउँदै आएको पथरी शनिश्चरे सब डिभिजन कार्यालयका सहायक वन अधिकृत तारणी प्रसाद चौधरी पनि बताउनुहुन्छ।
साझेदारी वनको अब तल राजमार्गदेखि तलसम्म बोर्डरसम्मका जनताहरूलाई काठ, दाउरा यी वन पैदावारहरू उपयोगको लागि यो साझेदारी वनले मुख्य उद्देश्य हो र त्यही अनुसार यहाँ उत्पादन भएका काठ दाउराहरू आधी नेपाल सरकारको भागमा पर्छ र आधी यो साझेदारी समितिको भागमा पर्छ। आधी समितिको भागमा परेकोहरूलाई 54,000 घरधुरीमा प्रत्येक गाविस अनुसार समानुपातिक किसिमले हामी त्यहाँका जुन समितिका संयोजकहरू हुन्छ हामीले बाँडफाँड गरेका दिन्छौँ। यस समितिका काठ दाउराहरू उहाँहरूले कसलाई चाहियो त्यो त्यहाँबाट सिफारिस आउँछ। सिफारिस आएको व्यक्तिहरूले समूहको खातामा प्रक्रिया अनुसार कागजातहरू पेश गरेपछि उहाँहरूलाई दिने गर्छौँ।
उहाँ भन्नुहुन्छ, राजमार्गदेखि बोर्डरसम्मका जनतालाई यस साझेदारी वनले काठ दाउरा उपलब्ध गराउँदै आएको छ।
पथरी शनिश्चरे साझेदारी वन तथा डिभिजन वन कार्यालयले पनि प्रति वर्ष यो पथरी शनिश्चरले 60,000 बिरुवाहरू उत्पादन गरेका छन् र यही क्षेत्रका जनताहरूलाई निजी आबादीमा खाली पर्तीमा वृक्षारोपणको लागि निःशुल्क बिरुवा वितरण गरिराखेका छन् र धेरै रूपमा लगाएको छ, हुर्किएको पनि छ। हामी बीचबीचमा अनुगमन पनि गरेका छौँ।
वन व्यवस्थापनको सम्बन्धमा स्थानीय सरकारको पनि चासो बढेर गएको छ। एकातिर वनको हैसियत सुधार हुने र अर्कोतिर काठ दाउराको उचित प्रयोग गर्न सकिने भएपछि वैज्ञानिक वन व्यवस्थापनतर्फ सबैको चासो जानु स्वाभाविक रहेको रतुवामाई नगरपालिका 1 का वडाध्यक्ष हरिप्रसाद गिरी बताउनुहुन्छ।
राजमार्ग यता कतै पनि छैन। यो हाम्रो सबैतिर वन हुँदा पनि यो वन चाहिँ जोगियो। अब कसैले पनि काट्ने हिम्मत गरेनन्, गर्दै भन्दा जोगिँदै आउँदा अहिले रुखहरू हामीले देख्दा सानो थियो, अहिले त ठुल्ठुलो भइसक्यो, जोगिरहेछ अहिलेसम्म चाहिँ। तर पनि छेउछाउबाट अतिक्रमणहरू भइरहेछन्। तारजाली गभर्मेन्टले कति कति बजेट छुट्याएर तारजाली त दिएको छ, तर कतै लडेको छ, कतै के भएको छ। अब कति रुखहरू मऱ्यो, नयाँ बिरुवाहरू उम्रिन सकिरहेको छैन, यहाँ मान्छेहरू पस्दिन्छन्, झाडु लगाइदिन्छन्, त्यस्तै छ।
रतुवामाई नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष तुलाराम लुइटेल पनि नपाउने चिज पाएको, जङ्गलको पहुँचमा पुग्न सकेको, गुइठा बालेर बस्नु नपरेको भन्दै स्थानीयमा खुसियाली छाएको बताउनुहुन्छ।
दामासाईले जुन गाविस स्तरीय जुन काठहरू आइराखेका छन् ती काठहरू चाहिँ उपलब्ध भएका ती जो उपभोक्ताहरू हुनुहुन्छ उहाँहरू सो एकदम हामीले नपाउने चिज पाएका छौँ। जङ्गलको पहुँचमा पुग्यौँ, जङ्गलले हामीलाई नेपाल सरकारले हेरिदियो। हामी हिजो गुइठा दाउरा बालेर हामी बाँसका खुट्टाले घर बनाउँदै थियौँ भने अहिले जे जति भए पनि हामी जङ्गलको पहुँचमा पुग्यौँ। थोरै भए पनि लकडी पाएकोमा अत्यन्तै हर्षित र यो हामीलाई दिने क्षेत्र अझै बढाइदिएदेखि तल्लो क्षेत्रको जुन अहिले सामुदायिक वनहरूले थोरै क्षेत्रका जनतालाई समेटेर ठुलो क्षेत्र ओगट्नु भएको छ, तर अहिले हामी लगभग 55,000 घरधुरीलाई समेटेर काम गर्नु परेकोले हामीलाई चाहिँ बरु अप्ठ्यारो छ, तर उपभोक्ता खुसी छन्।
वन क्षेत्रको विकास सँगसँगै पर्यटनमा समेत स्थानीय सरकारले मिलेर काम गरिरहेको पाइन्छ। यस्तै रतुवामाई नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष टङ्कप्रसाद ढकाल पनि साझेदारी वन बनेपछि सर्वत्रै सेवा सुविधा फैलिएको बताउनुहुन्छ।
जुन साझेदारी वन उपभोक्ता समिति जुन वन हो, त्यो बनेपछि चाहिँ यहाँदेखि लिएर बोर्डरसम्मका जनताहरूले हामी पनि यो वनको आधिकारिक मान्छे रहेछौँ, हाम्रो पनि यहाँ हक अधिकार रहेछ र हामीले पनि यो वनबाट पाउने सेवा सुविधा पाउने रहेछौँ भन्ने कुराको महसुस राम्ररी भएको छ र तिनीहरूले पाउने सेवाहरू पनि यहाँको अवस्थाअनुसार भएअनुसार सेवा पाएका छन्।
ढकाल भन्नुहुन्छ, जनतामा हाम्रो पनि हिस्सा हुँदो रहेछ भन्ने चेतना जागृत भएको छ।
वनको अधिकार हामीसँग छैन भन्ने जुन भावना पहिले थियो, पाइएको थिएन, तर अहिले जुन यो साझेदारी वन विकास भयो, सुरुवात भयो, त्यसदेखि यता जनताहरू एकदम खुसी छन्। हामी पनि नेपालका नागरिकहरू छौँ, यो वनको उपयोग गर्न पाइयो, उपभोग गर्न पाइयो, पालो शान्तिले पाइने रहेछ भन्ने कुरा महसुस भएको छ। र अहिले त दाउराहरूको पनि व्यवस्था गरेको छ र यसो मरुमारु हुँदा ओर्दा पनि नहुँदाखेरि त्यसको परिपूर्ति भइरहेछ।
पहिले घर बनाउँदा, शव जलाउँदा, पाटी पौवा बनाउँदा, काजक्रिया गर्दा काठ दाउरा कहाँ खोज्न जाने भन्ने समस्या थियो। अहिले यो साझेदारी वनबाट सहजै सहुलियतमा पाउन सकिन्छ।
घेराउ बेराउ गऱ्यो भने बडा राम्रो हुन्छ त्यो। र त्यो वन सुरक्षाको लागि त केही राम्रै गर्नुपर्छ भनेर मैले पनि यो आशा गरेको छु।
पर्याप्तता नभएको कारणले जति पनि अहिले निर्माण कार्यहरू भइरहेका छन् सबैलाई मैले पुगिरहेको भन्ने चाहिँ बुझेको छुइनँ।
डिभिजन वन कार्यालयले मोरङका दक्षिणी भेगका खाली जग्गामा समेत हरियाली बनाउने र नदी करिडोरमा पनि बिरुवा लगाउने कार्य सुरु गरेको छ। यस्ता कार्यमा स्थानीय सरकारसँग साझेदारी गर्ने गरिएको पाइएको छ। वन व्यवस्थापनलाई निरन्तरता सँगसँगै समयमै कामहरू सम्पन्न गर्ने गरिएको बताउनुहुन्छ डिभिजनल वन अधिकृत घिमिरे। स्कुल, कलेज, विश्वविद्यालयका विद्यार्थी तथा शोधकर्ताहरूका लागि मोरङका वनहरू अध्ययन अनुसन्धान गर्न उपयुक्त जिल्ला भएकोले भिड लाग्ने गरेको छ। डिभिजनल वन अधिकृत घिमिरे भन्नुहुन्छ, वनबारे अध्ययन अनुसन्धान गर्नका लागि मोरङ जिल्ला स्वर्गभूमि हो।
यहाँ सङ्ख्यात्मक हिसाबले पनि सामुदायिक वन र साझेदारी वनहरू धेरैवटामा वनको वैज्ञानिक व्यवस्थापन गरिएको अनि सधैँभरि केही न केही काम सधैँभरि भइराख्ने, केही न केही वनका क्रियाकलापहरू देखाइराख्न पाइने, अनि त्यसपछि वनको व्यवस्थापन मात्रै नभएर खाली जग्गाको व्यवस्थापन, चुरे क्षेत्रको व्यवस्थापन, निजी आबादी जग्गाहरूमा लगाइएका रुखहरूको व्यवस्थापन, निजी वन, सामुदायिक वन, साझेदारी वन, जडीबुटीका विकासका कार्यक्रमहरू, त्यसपछि वन्यजन्तु र मानव बीचको द्वन्द्वका समाधान गर्ने क्रियाकलापहरू, अन्य सरकारवालाहरूसँग समन्वय गरेर गर्ने क्रियाकलापहरू, यहाँ वन कार्यालयले गर्ने क्रियाकलापहरू अत्यन्तै धेरै थरीका क्रियाकलापहरू गर्नुपर्ने अवसर भएको हुँदाखेरि यो जिल्लामा आएपछि धेरै कुराहरू सिक्न पाइन्छ भन्ने कुरा चाहिँ यहाँ आउने आगन्तुकहरूको, भिजिटरहरूको मैले देखेको छु।
मोरङ नेपालकै वन सम्बन्धी सबैभन्दा बढी सङ्गठन भएको जिल्ला हो। यस हिसाबले अन्य जिल्लाको तुलनामा बढी जनशक्ति र बजेट जानुपर्छ, तर भएको सङ्गठन र संरचनाका लागि आवश्यक बजेट भने न्यून रहेको पाइन्छ। डिभिजनल वन अधिकृत घिमिरे स्रोत साधनको कमीका कारण पर्याप्त काम गर्न नसकिएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, ठूलो सङ्गठन भएका कारण धेरै सेवा सुविधा आवश्यक पर्छ, धेरै बजेट चाहिन्छ, तर बजेटको कमी रहेको छ।
विशेष गरिकन सुरक्षासँग सम्बन्धित कुरामा, समन्वय सम्बन्धी कुरामा प्रशासन, प्रहरी अनि स्थानीय तहहरू, वन उपभोक्ता समूहहरूबाट स्रोत साधन दिने विषयमा पनि हाम्रो साझेदारी र समन्वय हुन्छ। सबै वन कार्यालयको आफ्नै मात्र स्रोतले भन्दा पनि समन्वय गरेर अरू निकायहरूको स्रोतलाई पनि परिचालन गरेर अत्याधिक र अधिकाधिक त्यसबाट परिणाम प्राप्त गर्ने गरी समन्वय गरेर काम गर्ने गरेको हुँदाखेरि स्रोत साधन कमी भए पनि आफ्नो लक्ष्य पुरा गर्नका लागि वन कार्यालय, वन कार्यालयका प्राविधिक साथीहरू, फिल्डका सम्पूर्ण कर्मचारीहरू, सशस्त्र वन सुरक्षाकर्मीहरू सबै लागेर चाहिँ यो एउटै लक्ष्यलाई पुरा गर्न सबै लागिराखेको हुँदाखेरि यो चाहिँ सहज हुँदै गइरहेको महसुस गरेको छु।
वन व्यवस्थापनमा मोरङ जिल्ला उदाहरणीय बन्दै गएको छ, तर यसका लागि आवश्यक साधन स्रोतको कमी रहेकाले सङ्घीय सरकारले यसतर्फ ध्यान दिनुपर्ने हुन्छ।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।